म हिजो राति गएको थियो होइन, त्यहाँ हस्पिटलमा कोही जान सकेको थिएन।
त्यस नेपालमा त्यस्तो भइरहेको छ।
जो अभियन्ता गए पनि, जो मान्छे गए पनि त्यहाँ एकदमै लफडा भइरहेको थियो। हिजो म गएको थियो, अनि मैले उसको दिदीलाई थाहा थियो कि मैले नेपाली ब्रोको बुढीलाई कति सपोर्ट गर्यो गरेन भन्ने कुरा नेपाली ब्रोको छोरालाई पनि थाहा छ कि
मलाई पनि थाहा छ, उसलाई मलाई ईश्वरीले खुद भनेको छ नि फोन गरेर।
कति सपोर्ट गर्थ्यो होइन। अब उनीहरूको लोग्ने स्वास्नीको केसमा हामी बोल्न मात्रै नखोजेको हो कि, यो बुढाबुढीको केसमा भोलि उनीहरू गएर मिल्छ भनेर हामी बोल्न मात्रै नखोजेको हो कि। रातभरि सुतेको छैन त्यो लास मेरो त्यो फोटो देखेपछि म रातभरि सुतेको छैन। मलाई यति धेरै पीडा भएको छ होइन, यति धेरै पीडा भएको छ। यो मार्न खोज्नेलाई पनि कारवाही हुनुपर्छ, यो मार्नेलाई त झन् आधी जीवनभरि जेलमा सडाइदिनुपर्छ होइन। चित्त बुझ्दैन भने अगाडि आएर बोल्नुपर्छ होइन। तर मान्छेलाई यसरी मार्ने, यसरी योजना पुख्त गरेर मान्छे मार्नेलाई चाहिँ यस्तो कारवाही होस्, ए भगवान्, यिनीहरूलाई यस्तो कारवाही होस् कि यिनीहरूले जीवनमा पनि यिनीहरूले छ नि बाहिरको संसार नदेखोस् के, नदेखोस् कि संसार यिनीहरूले नदेखोस्।
हो नि, हो नि, हो नि, 100% हो नि।
पैसाको लागि मान्छे मार्न खोज्ने होइन। मसँग त टिकटै छ, टिकटै छ, कुन होटेलमा गएर बसेको, कसले टिकट काटिदिएको भनेर मलाई त झन् यस्तो गरेँ कि मैले त किन बोल्नु, किन बोल्नु, अब यत्रो घटना नेपालमा घटेपछि अब चुप लाग्ने कुरा त भएन नि त अब त होइन, अब चुप लागेर बस्नु त भएन नि त।
तर
अब
तिमी यार, तिमी चाहिँ रेस्ट गरेर रातभरि सुतेको छैन तिमी।
रातभरि सुते आएन, मान्छेहरू भिडियो बनाउन हतार छ मान्छेहरू। म त्यहाँ स्वयं टिचिङ हस्पिटल गएर पनि मैले भिडियो बनाउन सकेन के, मैले त्यो पीडा देख्न सकेन कि तिनीहरूको थाहा छ।
बनाएनौ नि। मैले कल गर्दाखेरि तिमी रोइराखेको थियौ।
अनि मैले आफूले कल गर्दा म त्यही थियो, हस्पिटलको अगाडि थियो, त्यत्रो पुलिसहरूको बिचमा बसिरहेको थियो। हामीलाई पनि कस्तो गाह्रो भयो त्यहाँनिर। म त्यहाँ गएर एउटा भिडियो बनाउन सकेन, अरू भएको यहाँ भिडियो बनाएर सामाजिक सञ्जालभरि हालिसक्थ्यो। त्यहाँ कुनै पनि सामाजिक अभियान्ता पुगेको थिएन, म एक्लै पुगेको थिएँ राति। अनि बालाजु के अरे बस के अरे चक्रपथको डेस साहबले यहाँ यत्रो लफडा परेछ, प्रकाश गुरुको पनि यसरी गाडी तोडफोड भएको छ, यस्तो भएको छ, तपाईँ यहाँबाट जानु भनेपछि म गएको। मलाई मारे पनि मारोस्, म यहीँ बस्छु भनेर म बसेको त्यहाँ 10 मिनटसम्म म बसेको। तर त्यहाँ मलाई कसैले पनि त्यस्तो प्रहार गरेन कि मलाई।
तिमीले किनकि तिमी सहयोग गरेको छ, किन गर्नु?
मान्छेहरू चाहिँ भिडियो बनाउनको लागि नेपाली ब्रोले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यहाँ मान्छेहरू यति धेरै थियो। तर मैले त्यहाँ गएर एउटा भिडियो पनि बनाउन सकेन कि, मेरो आत्माले सकेन कि मैले त्यहाँ गएर भिडियो बनाउनुलाई।
अब हेर त्यसो अब नरो, रोरा हुन्छ, रोरा समस्याको तिमी जस्तो छोरी मान्छे, स्ट्रङ मान्छे रोरा हुन्छ? त्यो छोड्यो, नरो, तिमी रुनु हुँदैन।
कसरी मान्छे मारेछ भगवान्, यसरी मान्छे मारेछ, यस्तो मारेछ।
यति राम्रो मान्छे, यति लिडर भएको मान्छे छोडिदियो, यस्तो निडरपन भएको मान्छे रोरा हुन्छ? अलिकति आफूले आफूलाई सम्हाल्नुपर्छ। पापीहरू रुने भनेको पापीहरू
मलाई यति भन्थ्यो, यति भन्थ्यो नेपाली ब्रोको बुढीले होइन, शर्मिला सिस जम न पोखरा जम भन्थ्यो। मैले मिस म जानु त जान्छु, तपाईँहरूको बुढाबुढीको केसमा भोलि बोल्दा मलाई अप्ठ्यारो हुन्छ, नेपाली ब्रोको बानी ठिक छैन, हात छोड्छ, केटी मान्छे भन्दैन, त्यसले कुट्न आउँछ, भोलि गएर नराम्रो हुन्छ भन्दाखेरि उसको छोरा र उसको आमा छोरा गएर नेपाली ब्रोलाई रङ्गी हात समाउँदाखेरि पनि त्यहाँको पोखराको पुलिसले केही गर्न सकेन कि। अब हामी त को नै हो रे कि, हामी को हो कि हामीले उसलाई सम्झाउने कि, ल भन्नु न।
हो नि, हो नि।
उसलाई बालाजु चौकीमा उसलाई 5-10 वटा जति मुद्दा त उसलाई दर्ता गरेको छ ज्यान मार्ने उद्योगमा, त्यो प्रहरीले त उसलाई सकेन भने हामी को हो त के, हामीले के गरेको छ के?
तिमीले के गर्नु, तिमीले सहयोग गरेको छौ, सहयोग दुःख पर्दा सहयोग गर्यौ, त्यही नै हो।
म हिजोको दिनमा यस्तो घटना, यस्तो ठाउँमा उनीहरू प्रकाश भुजेलको गाडीलाई तोडफोड गर्यो होइन, मलाई मारे पनि मारोस्, म जान्छु, जे भए पनि एउटा साथीको होइन साथी हो, जे भए पनि ईश्वरी पनि एउटा साथी हो। हिजोको दिनमा सँगै त्यो बच्चा सानो हुँदाखेरि मेरो घरमा आएको भिडियो पनि होला सायद तिनीहरूसँग होइन, मेरो घरमा आएर खाना खाएर गएको भिडियो पनि होला, त्यो हरियो गाडी लिएर आएको। म बस्छु भनेर म त्यहाँ बसेको, अरू त्यहाँ कोही पनि जान सकेको थिएन त्यो अवस्थामा पनि। तर म मेरो ज्यानको पनि माया नलागिकन म त्यहाँ गएको थियो कि हिजो। तर यहाँ हिजो त्यहाँ मान्छेहरू कोही जान पुगेको थिएन।
नरो, रुनु हुँदैन, रुनु हुँदैन। रोयो भने झन् यो तलको माटो तोर्पेहरूले ऊ हेप्छ तिमी।
मार्न खोज्नेलाई पनि कारवाही हुनुपर्छ। यो नेपाली बोरोलाई त आधी जीवनभरि, ए भगवान्, ए भगवान्, म यस्तो भन्छु, यो नेपाली बोरोलाई त आधी जीवनभरि जेल होस्। यसलाई यसको त जिन्दगी भनेको यसले नर्क के, यसले यो संसार पनि नदेखोस् के, यसले यो संसारै नदेखोस् के।
हो नि, कस्तो बिजोक्तो भयो,
मान्छेको घाँटी कस्तो लखाटी लखाटी हानेको रहेछ, यो भगवान्, कसरी हानेर मारेको रहेछ।
घाँटी छिनेको रहेछ कि नै
यहाँ यति छिनेको रहेछ। म त फोटो हेर्न पनि सकेन, म त फोटो हेर्न नसकेर म त घोप्टो परेर बसेको होइन।
बिचरा।
यति धेरै पीडा भयो, यति धेरै, त्यो यस्तो घटना चाहिँ दुश्मनलाई पनि नहोस् के।
तिमीले तिमी त खाना पनि खाएको छैन हिजो रातभरि, तिमी टेन्सन लिएर।
म त रातभरि, म त त्यो होइन घटना सुन्ने, हिजो घटना सुन्ने बित्तिकै म कहाँ भन्यो बालाजु भनेपछि बालाजुबाट चाहिँ कहाँ ल्यायो भनेपछि हस्पिटल रे, अनि हस्पिटल कुन हस्पिटल टिचिङ रे भनेपछि म टिचिङमा आउँदाखेरि त लगभग पुलिसको भेन लगभग 20-25वटा थियो भेनहरू, कहाँ कहाँबाट आएको भेन थियो, यति धेरै थियो होइन। अनि बिचमा प्रकाश भुजेलको गाडी थियो, बिचरा प्रकाश भुजेलको गाडी टक्क अगाडि थियो, उसलाई त्यो गाडीलाई पनि तोडफोड गरेछ होइन। कुनै दिन पनि प्रकाश भुजेलले पनि आएर चाहिँ के अरे त्यो नेपाली ब्रोलाई सपोर्ट चाहिँ गरेको छैन के, मार भनेर कसैले पनि सपोर्ट गर्दैन के।
हेर हेर, प्रकाश भुजेलको कुरा नगर, तिमी चाहिँ 100% सही छौ। प्रकाश भुजेल त फटाइ हो नानी, त्यसले पनि मान्छे मारेको। तिमीलाई चाहिँ म 100% तिमी चाहिँ एकदम सही छौ, तिमी 100मा 100% छौ, सही छौ। तर प्रकाश भुजेल चाहिँ मलाई ठिक लाग्दैन नानी, किनकि तिमी बाहेक तिमी प्रकाश भुजेल, शर्मिला श्रेष्ठ, अनि यो शर्मिला श्रेष्ठ मुख च्यात्ते भयो, प्रकाश भुजेल भयो, अर्को तिन चारजना छ क्या, यिनीहरूले सब उचालेर हो। हेर, तिमीले चाहिँ दुःख गर्यौ, तिमीले सहयोग गर्यौ, तिम्रो दुःख कहिले पनि खेर जाँदैन। तिमीले जति गर्ने ठाउँमा गरेको छौ, तिमीले जति गर्नु सबैलाई राम्रो गरेको छौ, तिमीलाई भगवान्ले माथिबाट हेर्छन् होइन। अरूको त्यो अरू छोडिदियो, तिमीले जति राम्रो गरेको छौ त्यो ठुलो कुरा। रातभरि मैले कल गर्दाखेरि पनि तिमी हिजो रातभरि रुँदै थियौ, तिमी रुँदै थियौ। तिम्रो धर्म कहीँ पनि जाँदैन, तिमीले जति गर्यौ नि त्यो नै ठुलो महानता हो।
त्यहाँको प्रहरीले देखेको छ म हिजो कुन अवस्थामा पुगेको थिएँ त्यहाँ।
मान्छेले देखोस् देखो नदेखोस्।
मैले भने यो नेपाली ब्रोले बुढीलाई मारेकै हो त सर भन्दा निधन भइसक्यो भन्यो। त्यो भिडियो हेर्न सक्ने अवस्था केही पनि थिएन कि, यति धेरै रगत थियो त्यो बच्चाहरूको जिउभरि, नेपाली ब्रोको जेठो छोराको जिउभरि ब्लड थियो कि, ब्लडै ब्लड थियो कि, हेर्न सक्ने अवस्था केही पनि थिएन कि त्यहाँनिर। उसलाई थुनिसक्यो, उसलाई थुनिसक्यो, उसलाई आधी जीवनभरि उसलाई जेल होस्। यदि नेपालको कानुन बन्छ भने म हातै जोड्छु, नेपाली ब्रोलाई चाहिँ साथ फाँसी होस्, फाँसी। र यो मार्न खोज्नेहरूलाई आधी जीवनै जेल होस् कि, आधी जीवनै के। हिजो त्यो अवस्थामा कोही जान सकेको थिएन, तर म त्यहाँ गएँ होइन। अरूले भएको भए त्यहाँ भिडियो बनाएर हाल्थ्यो, के के गर्दैन। मलाई भिडियो बनाउन पनि मलाई मेरो मनले मानेन कि, त्यो अवस्था थियो कि त्यहाँनिर, बुझ्नुभयो नि। अब प्रकाश भुजेलको केही दोष छैन, प्रकाश भुजेलले मान्छे मार्न लाउँदा पनि लाउँदैन। हेर्नुहोस्, मैले सिधै भन्नुपर्दाखेरि प्रकाश भुजेलको आश्रम आफै आउने हो होइन। प्रकाश भुजेलले बोलाइ बोलाइ त्यहाँनिर कसैलाई नि यो गर यो त्यो गर भनेर प्रकाश भुजेलले भन्दैन पनि। ऊ त्यति निर्दयी मान्छे पनि होइन, उसले सबैलाई समाजसेवा गरेको मान्छे, सबैलाई सहयोग गरेको मान्छे उसले। हुन्छ, सबैजनाले मलाई म्यासेज गर्नुभएको छ के अरे शर्मिला के भएको भनेर होइन, नेपाली ब्रोको विषयमा चाहिँ के भएको भनेर मलाई धेरैले म्यासेज गर्नुभएको रहेछ होइन। अनि म चाहिँ हिजो पुगेको थिएँ राति त्यहाँ हस्पिटलमा होइन। ठिक छ, तपाईँहरू सबैले साथ दिनु होला, सपोर्ट गरिदिनु होला। अब कतिले चाहिँ प्रकाश भुजेलले शर्मिला वाइबले नेपाली ब्रोलाई काखा चापेर हिँड्यो, नेपाली ब्रोको गलतलाई गलत भन्न सकेन भनेर हामीलाई गाली पनि आएको छ। तर ठिक छ, भगवान् छ माथि, यदि हामी दोषी देख्छ भने हामी कानुनमा जान रेडी छु होइन। हामीलाई केही सोधपुछको लागि बोलाउँछ भने म जान रेडी छु, तर मैले गलत गरेको छैन। म नेपाली ब्रोसँग नभेटेको कति महिना भयो, कति महिना भयो, कलमा मेरो कुरा पनि हुँदैन, कुनै सामाजिक सञ्जालमा हामी एड पनि छैन। जति भिडियो बनाएको थियो पहिला बनाएको थियो, पछिको समयमा हामीले भिडियो सिडियो केही पनि बनाएको छैन है। नसोचेको घटना घट्यो। टिचिङ हस्पिटल चाहिँ लास्ट चाहिँ अहिले हेर्न सक्ने अवस्थामा छैन।
घाँटी काटेको छ हेर्नु, मैले त्यो भिडियो पनि हेर्न सकिनँ, फोटो पनि हेर्न सकिनँ। पक्रिसक्यो, पक्रेर उसलाई थुनिसक्यो होइन। हुन्छ, मलाई धेरैले फोन गरेको भएर चाहिँ म अहिले लाइभ आएर तपाईँहरूलाई भनिरहेको छु होइन। मैले चाहिँ हिजो थाहा पाएको थियो राति नै, अनि हामी प्रहरीले लास यता ल्याएपछि अनि मैले न्युज देखेपछि चाहिँ म त्यहाँ टिचिङ हस्पिटल पुगेको थियो। साह्रै दुःख लाग्दो घटना होइन, यस्तो घटना मान्छेलाई मार्न खोज्ने होइन, यसरी मान्छेले प्रहार गरेर मार्न खोज्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् होइन। यिनीहरूको चाहिँ जिन्दगीभरि चाहिँ यिनीहरूलाई जेलमा सडाओस् होइन। यिनीहरूको लागि चाहिँ यस्तो कानुन बनोस् कि यिनीहरू लाइफमा पनि कहिले पनि ननिस्कोस् के, यस्तो मार्न खोज्ने ज्यान मारहरूलाई के।